समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। काठमाडौँ महानगरका मेयर बालेन शाह बलले मात्रै होइन बुद्धिले पनि बिरबल बन्दैछन् दर्शकवृन्द। सडक विभागले आफ्नो क्षेत्रमा महानगर घुस्यो भन्दै कारबाहीको धम्की दिएको थियो। बालेनले कानुन पढाएर उल्टै कारबाही गर्ने चेतावनी दिए। उनलाई कमजोर र अपदस्थ गर्न बेला बेला राजनीतिज्ञबाट कैयौँ राउन्ड हवाई फायर भइसके। कहिले ओली फायर गर्छन्, कहिले प्रचण्ड, कहिले रवि गगन। तर हावामा हानेको बेगले निशाना होइन, बारुद मात्रै चौपट बन्छ भन्ने ज्ञान राजनैतिक दलका नेताहरूलाई अहिलेसम्म छैन। बालेनको ताकत डोजर होइन, स्वतन्त्र भएर निष्पक्ष ढङ्गले अडान लिँदै जानु हो। आफ्नो अडानमा ब्याक नहुनु पनि हो, किनकि जो ब्याक हुन्छ त्यो असफल हो। स्वतन्त्रबाट शक्तिशाली भएका बालेनलाई कमजोर बनाएर आफ्नो बसमा पार्न बेला बेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्रुप फाल्छन्। अहिले ओलीका अतिप्रिय मन्त्री रघुवीर महासेठ भेट्ने चेष्टा गर्दैछन्, किनकि कहिलेकाहीँ भट्काउ अभिव्यक्ति दिएर ओलीले मास उचालिदिन्छन्। फुटपाथ होस् कि सुकुम्बासीको कार्ड, बालेनलाई राजनैतिक रूपमा कमजोर बनाउने खेल बेला बेलामा चलिरहन्छन्। तर बालेन विचलित नभई यसको सामना गरिरहेका छन्। खास गरी दलमा भएकाहरू बालेनलाई देखिसहँदैनन्, जस्तो कि दलबाटै निर्वाचित भएका आफ्नै वडाध्यक्षहरू बालेनको विरुद्धमा छन्, कुटौला जस्तो गर्छन्, जुन दृश्य शुक्रबार पनि देखिएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
केही दिनदेखि सडक विभागसँग एक्लै भिडिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले गरम मुडमा छन्। बालेनको मुड गरमाएकै बेला शुक्रबार 22 नम्बर वडाका वडाध्यक्ष चिनी काजी महर्जनले भनिदिए, मेयर साहब, देशकै एक ल्यान्डमार्क सहरमा पेटी बनाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ?
वडाध्यक्षको यति कुरा सुनेपछि उसै पनि सडक विभागको चक्करले 36को आँकडामा दिमाग चलाइरहेका मेयरले रिसले आगो हुँदै दनक दिए, तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
मेयर बालेनले जवाब दिएपछि वडाध्यक्ष महर्जनले फेरि उताबाट आगोमा घिउ थपेर थप हिट गराए। काठमाडौँमा चप्पा चप्पामा चप्पल फटाएर जनमत बटुलेका बालेनलाई वडाध्यक्षले तातिँदै पढाउन खोजे, तपाईँलाई भूगोलको विषयमा ज्ञान नभएको हो, न्यु रोड कहाँ पर्छ? यति भनेपछि शेर बालेन सभा शेर भए। बालेन र वडाध्यक्ष बीचको यो चर्काचर्की लामै समय चल्यो। दृश्य र नोकझोक हेर्दा यस्तो लाग्थ्यो अब वडाध्यक्षहरू बालेनमाथि कुटाकुटमै उत्रिन्छन्। मेयरले न्यु रोड टुक्र्याउन खोजेको भन्दै वडाध्यक्ष महर्जनले कार्यपालिका बैठकमा भाँडमैलो मचाएपछि अहिले काम भइरहेको क्षेत्र वडा नम्बर 24 का वडाध्यक्ष विनोद कुमार राजभण्डारीले इन्द्रचोकदेखि विशाल बजारको क्षेत्रको फुटपाथमा मान्छेलाई हिँड्न गाह्रो भएको, लुटपाट, दुर्व्यवहार, पाकेटमार लगायतका घटना बढेपछि महानगर र वडाबीचको समन्वयमा काम भइरहेको जानकारी दिएर विषयलाई मत्थर पारे।
मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो, तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
अर्थात् 22 नम्बरका वडाध्यक्ष 24 नम्बरको मामिलामा विरोध गरिरहेका छन्, जबकि सम्बन्धित वडाध्यक्ष मेयरसँग समन्वयमा काम भइरहेको बताउँछन्। महानगरको बैठकमा पछिल्लो समय मेयर बालेन घेराबन्दीमा पर्न थालेका छन्। पहिलो कार्यपालिका बैठकमा वडा नम्बर 16 का दिवंगत वडाध्यक्ष मुकुन्द रिजाल बालेनमाथि खनिएपछि बालेनले घरमै पुगेर भात खाएर सम्बन्ध सुधार गरेका थिए। त्यसयता खासै आफ्ना मातहतका जनप्रतिनिधिको हप्की नखेपेका मेयरको केही समय अघि एकजना महिला वडा सदस्यसँग पनि चर्काचर्की परेको थियो, जुन चलिरहने प्रक्रिया जस्तै बनेको छ।
होइन, सुन्न पनि पर्यो मेयर साहब।
अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त। बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन, बसिन्छ सर। किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँको कुरा सुनिसके, बुझिसकियो।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ।
अहिले बालेनमाथि कार्यपालिका बैठकमा धारा प्रवाह रूपमा वडाध्यक्ष र सदस्यहरूले सवाल जवाफ गर्न थालेका छन्। पछिल्लो समय वडाबाट भएका हरेक काम र गतिविधिको विषयमा मिडियाबाट बालेनले गरेको काम भन्दै वडाध्यक्षलाई छायामा पारेर चर्चा गरिएपछि तल्लो तहका जनप्रतिनिधि रुष्ट छन्। कुनै बेला बालेनसँग हिम्मत जुटाएर कोही बोल्थे भने सायद ती फुटपाथ व्यापारी मात्रै थिए। उनीहरू महानगर प्रहरीसँग मुठभेटमै उत्रिन्थे।
तर अहिले बालेन आफ्नै कार्यालयभित्रै प्रश्नको चौघेरामा परेका छन्। आवाज कम र फेसबुकबाट निर्णय बढी सुनाउने बालेन शैली धेरै वडाध्यक्षलाई मन परेको छैन। अझ निर्वाचित भएर आएका वडाध्यक्षहरू दल सम्बद्धका भएकाले बालेनले धेरै टेर्दैनन्। उनले थोरै सुन्ने र धेरै सुनाउने गर्छन्। त्यसले पनि मेयर र वडाध्यक्ष बीचमा दूरी बढाएको छ। सङ्घीय सरकारसँग पनि उस्तै भिडन्त। सङ्घीय सरकारसँग एक्लै भिडिरहेका बालेन वडाध्यक्षसँग मात्र होइन, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग पनि भिडिरहेका छन्। जुन कुरा केही दिन अघि सडक विभागको गेटमा फोहोरको डङ्गुर खन्याएपछि सतहमा आएको छ। बालेनले न्यु रोड क्षेत्रमा मानिसहरूको चाप धेरै हुने भन्दै सडकलाई साँगुरो बनाएर फुटपाथलाई बढाउन खोज्दैछन्। तर त्यो आफ्नो क्षेत्राधिकार भएको भन्दै सडक विभागले 2 दिनभित्र भत्काएको सडक नबनाए कारवाही गर्ने चेतावनी बुधबार बेलुका नै दिएको छ।
डिभिजन सडक कार्यालयले आफ्नो कार्यक्षेत्रभित्र कुनै पनि सही असही काम गर्नुपर्दा आफ्नो सहमति खोज्नुपर्छ भन्ने, नत्र त अराजकता हुन्छ न। तपाईँलाई मन लाग्यो, तपाईँले त्यहाँ यहाँ बस्न मेरो कोठाभित्र आएर बस्दै हुनुहुन्छ, तपाईँलाई यो सोफा मन परेन, म राम्रो अर्को सोफा ल्याएर बस्छु भन्नको लागि त कमसेकम मसँग सोध्नुपर्ने होला नि।
सडक विभाग पनि बालेनसँग भिड्ने पुरापुर तयारीमा छ। विभागले जेठ 16मा काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै न्यु रोड स्थित जुद्धशाली इन्द्रचोक सडकमा त्यहाँबाट सडक खन्ने तथा भत्काउने कार्य भएको र उक्त कार्य सार्वजनिक सडक ऐन 2021 को दफा 19 को बरखिलाफ हुने कार्य भएको देखिएकाले सो कार्य तुरुन्त रोकी सडक यथास्थितिमा पुनर्स्थापित गरिदिनु भन्दै 48 घण्टाको समय दिएर कानुन पढाएको छ। यसले पनि विभाग र बालेनबीच थप मुठभेड निम्तिन सक्ने खतरा टरेको छैन। विभागसँग वाकयुद्ध सुरु गरेका बालेनले सामाजिक सञ्जाल मार्फत शुक्रबार नै न्यु रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए, तिनैले अहिले 3 फुट फुटपाथ बढाउँदा विरोध गरिरहेको भनेका छन्। बालेनले सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यु रोडको सडकमा गाडी कुद्न साँगुरो नहुने, तर त्यही पार्किङले ओट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्नै साँगुरो हुने कसरी हुन्छ भन्दै प्रश्न गरेका छन्। र उनले मानिसको चाप अनुसार मापदण्ड हेरेर काम गरेको र सडक विभागलाई समेत मापदण्ड हेर्न आग्रह गरेका छन्।
बालेनले थोरैलाई भिजाएर धेरैलाई रिझाउँदा चर्चा र आलोचना दुवै खेप्न बाध्य छन्। मूलत विधि र थितिमा काम गर्न खोज्ने उनको आदतलाई धेरैले मन पराएका छैनन्। अहिले पनि बालेन सत्तामा आएपछि लुट्न नपाएकाहरूलाई हैरान भएको छ। हिजो यही सडकमा पैसा उठाएर पार्किङ बसाउनेहरू झनै रिसले चुरचुर भएका छन्, किनकि उनीहरूलाई अझै पनि लाग्छ कि बालेन गएपछि फेरि पार्किङ बसाएर पैसा उठाउन सकिन्छ। तर अहिले पार्किङलाई व्यवस्थित गरेका बालेनले पार्किङ हुने ठाउँमै फुटपाथ बसाइदिएपछि त्यो सम्भावना नै मेटिएको छ। यसै कारण पनि उनीहरू विरोधमा छन्। अझ त्यसमा पनि राजनैतिक दलका लागि त उनी काउछोको माला जस्तै हुन्। तर यति भन्दै गर्दा बालेन पनि सार्वभौम मुलुकका जनताका जनप्रतिनिधि हुन्। लोकप्रियताको आडमा कानुनलाई नै हातमा लिएर लिडे ढिप्पी गर्ने छुट उनलाई पनि छैन। कतिपय सवालमा कानुनको पाना मात्रै होइन, व्यावहारिक पक्षलाई पनि हेरेर निर्णय लिने गरिन्छ। बालेन सुन्दैनन् अरूको नसुन्ने, तर आफ्नो सुनाएर जबरजस्ती निर्णय लाद्ने प्रवृत्ति छ भनेर आलोचना पनि हुने गरेको छ। समन्वयभन्दा बढी सामाजिक सञ्जालमा स्ट्याटस लेखेर जानकारी दिने उनकै शैलीप्रति उनकै वडाध्यक्ष रुष्ट छन्। सायद आजको नोकझोक पनि त्यसकै उपज हो। यो मुलुकले खोजेको क्रान्तिकारी योद्धा बालेन पक्कै हुन्, तर उनले त्यसलाई सर्वपक्षीय बनाएर अगाडि लैजानुपर्छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी दिल्ली राज आचार्य अध्यक्ष रहेको जाँचबुझ आयोगले तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य सहित 4 प्रहरी अधिकृतलाई अनुसन्धानमा त्रुटि गरेको भन्दै विभागीय कारबाहीका लागि सिफारिस गरी कलम बन्द गरेको थियो। 44 लाख रुपैयाँ बढी खर्चिएर तयार पारिएको प्रतिवेदनले प्रहरी अधिकृत डामेर च्याप्टर क्लोज गर्दा सारमा अन्य के के विषय समेटिए भन्ने सार्वजनिक भएको छैन। जाँचबुझ आयोगले कारबाही सिफारिस गरेका अन्य कुनै व्यक्ति पक्राउ पनि परेका छैनन्। यद्यपि लुकाइएको प्रतिवेदनभित्र लुकेका र उठेका केही प्रश्नको विषयमा हामीले चिरफार गर्ने कोसिस गरेका छौँ। सूचना माग गर्दा समेत नदी प्रहरी डामेर तस्कर उम्काइएको प्रतिवेदनभित्रको वास्तविकता बुझ्न फेरि एकपटक सुन तस्करी भएको गत साउन 2 मा फर्किनुपर्छ, जसले सबै विषयमा घाम जत्तिकै छर्लङ्ग पार्छ। हेरौँ रिपोर्ट।
सुन सुन्दा सुन्दा कान थुन्न थालेका नागरिकले फेरि एकपटक नछुटाई सुनभित्रको जालझेल सुन्नै पर्ने भएको छ। गृहमन्त्री रवि लामिछानेको लकरमा यति बेला सुन आयोगको एउटा प्रतिवेदन तामेलीमा मुद्दा राखे जसरी थुनिएको छ। गृहमन्त्रीको हाइज्याकमा परेको जाँचबुझ आयोगको प्रतिवेदनभित्र के छ भन्ने विषय रहस्यको गर्भमै रहेका बेला सुन समात्ने राजस्व अनुसन्धान विभाग, अनुसन्धान गर्ने सिआइबी र जाँचबुझ गर्न बनेको आयोगले समेत जाल झेल्ने गरेका केही तथ्यसहित चिरफार गर्दछौँ। नम्बर 1, तस्कर उम्काउन राजस्व अनुसन्धान विभागले खेलेको भूमिका। 2080 साल साउन 2 गते जुन दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन तस्करी हुँदैछ भन्ने राजस्व अनुसन्धान विभागलाई भरपर्दो सूचना प्राप्त हुन्छ। प्राप्त सूचनाको आधारमा साउन 2 गते अन्दाजी 5:30 बजेको समय एयरपोर्ट भन्सार कार्यालयको गेट अगाडिबाट ट्याक्सी ड्राइभर अशोक लामा र हर्कराज राई समेतलाई सुनसहितको 2 कार्टुन मालवस्तु नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभाग हरिहर भवनमा पुर्याइन्छ। तर सोही दिन बेलुका अन्दाजी 7 बजेको समयमा राजस्व अनुसन्धान विभागले भोलि 3 गते 10 बजे आउनु भनी अशोक लामा र हर्कराज राईलाई छोड्छ, जुन कुरा निजहरूले सरकारी वकिल समक्ष गरेको बयानबाट पुष्टि हुन्छ। विभागबाट बेफिक्री उम्किएका दुई मध्ये हर्कराज राईले राति 8 बजे थुप्तेन छिरिङलाई फोन गरेर राजस्वले सामान र हामीलाई समात्यो, के हो कुरा भनेर फोन गर्छन्। लगत्तै थुप्तेनले चाइनिज नागरिकलाई फोन गरेर जानकारी गराउँछन्। अर्थात् राजस्व अनुसन्धान विभागको पहिलो त्रुटि यहीँनिर हुन्छ। राजस्वले ड्राइभरलाई छोडेपछि तस्कर उम्काउने श्रृङ्खला यहीँबाट सुरु हुन्छ। सोही दिन हर्कराज र थुप्तेनको फोनले सुन समातिएको जानकारी पाएपछि 6 जना अन्य सुन तस्करीमा संलग्न चाइनिजहरू अवैध कारोबार, तस्करीको सुन, मोबाइल तथा अन्य प्रमाण लुकाएर धुम्बाराई, लाजिमपाट र महाराजगञ्जबाट तुरुन्तै भागेको सीसीटीभी फुटेजमा देखिन्छ। हर्क र थुप्तेनलाई राजस्वले यस्तो गम्भीर विषयमा पक्राउ गरेको भोलिपल्टै कुन आधार र नियतमा छोडेको थियो, यो पहिलो प्रश्न हो। त्यसको भोलिपल्ट रातारात भगाइएका हर्कराज राई र थुप्तेन छिरिङलाई नेपाल प्रहरीले पक्राउ गरी साउन 4 मा राजस्वलाई फेरि जिम्मा लगाउँछ। प्रहरीले हर्क र थुप्तेनलाई पक्राउ गरेपछि कहलिएका तस्कर र बिचौलियाहरूले भित्रभित्रै आफ्नो सञ्जालमा सम्पर्क बढाउँछन् र सतर्क भइसक्छन्, जहाँ अर्को शक्तिशाली पात्रलाई पनि भगाउने काम भएको छ।
अब महराजीको केसमा त तपाईँको प्रमाणै बाहिर चाहिँ नि आएको हो हैन। तस्करका नाइकीहरूसँगै उठबस गरेको, संवाद गरेको, उहाँहरूको चाहिँ नि व्यापारलाई सहजीकरण गर्न सम्बन्धित अफसरलाई फोन गरेको, त्यो त चाहिँ नि तपाईँको डिजिटल प्रमाण त आएकै हो।
यही मध्ये राजनीतिक आश्रय पाएर सबैभन्दा शक्तिशाली देखिएकी तस्करीकी नायिके दावा छिरिङकी श्रीमती अमला रोक्कालाई भाग्न साउन 13 गते राजस्व अनुसन्धान विभागका एकजना अधिकृतले फोन गर्छन्, जुन कुरा अमला रोक्काको कल डिटेलबाट पुष्टि भएको छ। अमलालाई भाग्न जानकारी दिएको भोलिपल्ट साउन 14 गते उनका पति दावा छिरिङलाई विभागले ठमेलबाट पक्राउ गर्छ, तर दावासँगै रहेकी उनकी श्रीमती अमलालाई समातिँदैन र भाग्ने सुविधा दिइन्छ। यसले पनि तस्करी भगाउने पहिलो अखडा नै विभाग रहेको तथ्य पुष्टि हुन्छ। सुनमा प्रतिवादी बनाइएकी अमला अहिले फरार छिन्। अमला समाप्त यो नेक्सस अहिलेका अर्थमन्त्री वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनसम्मै पुग्ने भएकाले अमलालाई भगाएर बिचैमा बिट मारिएको विषय अहिले पनि तथ्यलाई खोतल्दा पुष्टि भइहाल्छ।
दसौँ बिसौँ चालिसौँ करोडको लगानी त बिग सटले गर्ने हो, ठुला ठुला तस्करले गर्ने हो। सानो सानोहरूले त के गर्ने, बजार व्यवस्थापनको लागि क्यारी गरेर हिँड्ने हो होइन। तरवारको धार चाहिँ नि लट्काइराख्ने के, ताकि अप्ठ्यारोको बेला स्टेपनीको रूपमा चाहिँ नि उनीहरूलाई युज गर्ने। त्यो भनेको के भन्दाखेरि चुनावमा खर्च चाहियो, अन्य चाहिँ नि प्रयोजनको लागि खर्च चाहियो होइन, अनि धार चाहिँ नि उनीहरूको माथि तेर्साइराख्ने, अनि उनीहरूले जति पनि दिइरहन्छन्।
सुन 60 किलो नभई 100 किलो नै आएको थियो। विश्वस्त स्रोतका अनुसार उक्त समयमा 2 दिनको बीचमा पहिलो पटक 40 र दोस्रो पटक 60 किलो गरी सुन 100 किलो नै आएको थियो। तर 60 किलोका विषयमा अनुसन्धान चल्दा 40 किलो सुन गुपचुपमै गायब पारिएको छ अथवा तस्करलाई 40 किलो गायब पार्न पर्याप्त समय दिएर 60 किलोमाथि मात्रै अनुसन्धान भएको छ। नम्बर 2, सिआइबीको अनुसन्धान। तस्करीको सुनले सुनामी ल्याएर बवन्डर मचिएपछि सडक र सदनसम्मै यो विषयले प्रवेश पाउँछ। यति ठूलो तस्करीको विषय राजस्वको क्षमताले पार लाउन नसक्ने भन्दै अनुसन्धान सिआइबीले गर्दा प्रभावकारी हुने माग हुन थाल्छ।
पछि राजस्वले अनुसन्धान गरेको 21 दिनपछि सङ्गठित अपराधमा मुद्दा चलाउनका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई साउन 22 गते जिम्मा लगाइन्छ। बालुवाटारको जग्गासहित केही ठूला अनुसन्धानमा हात हालेको सीआईबीले प्रेसरकै बेला सुन अनुसन्धानको पनि जिम्मा लिन्छ, किनकि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रहरी प्रमुखले सीआईबी प्रमुखलाई बोलाएर अनुसन्धान तपाईँले नै गर्नुपर्ने भनेका थिए। तर त्यही सीआईबीको नेतृत्व अहिले कारबाहीमा परेको छ। तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यसहित एसपी सञ्जय सिंह थापा र डीएसपी द्वय दुर्गा दाहाल र रुगम कुँवर कारबाही सिफारिसमा पर्छन्। उनीहरूमाथि जाँचबुझ आयोगले कारबाही सिफारिस गरेका मुख्य आधारहरू यस्ता छन्। विश्वस्त स्रोतबाट हामीलाई प्राप्त प्रमाण र सूचना अनुसार आयोगले जीवन चलाउनेलाई सीआईबीमा शनिबारको दिन कागज गराइएको भन्ने तथ्य सहप्रतिवादीको कागज प्रनाउ रुगम कुँवरको सोधपुछ कागज समेतबाट प्रष्ट भएको। जीवन चलाउनेले यस आयोगमा सूचना प्रविधि मार्फत संवाद गर्दा सीसीटीभी फुटेज अगाडि आफूलाई बयान कागज गराई तसर्थ छाडिएको भनी स्वीकार गरेकाले तथ्य प्रमाण लोप गर्ने प्रयास गरी फरार प्रतिवादीको रूपमा अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको। बल्डो क्यासिनोबाट सङ्कलन गरेका सीसीटीभी फुटेज तथा कम्प्युटर लगायतका वैज्ञानिक प्रमाणको परीक्षण प्रमाणको सम्बन्धमा कुनै विश्लेषण नगरिएको र सो आयोगलाई उपलब्ध नगराएको, टोखा लगायतका स्थानमा जफत गरी राखिएको विद्युतीय सामानहरूको परीक्षणको कार्य बाँकी नै रहेको र सो कार्यका लागि तोकिएको समूहले हालसम्म कुनै कार्य गरेको भन्ने आयोगलाई जानकारी नदिएको, राहदानी नम्बर खुलेका चिनिया तथा भारतीय नागरिकलाई रेड कर्नर नोटिस जारी नगरेको, लापरवाहीपूर्ण अनुसन्धान गरेको प्रतिवादीहरूको बयान लिने क्रममा सहप्रतिवादी नरेश तामाङबाट दोभाषेको भूमिका निर्वाह गराउने कार्यले निष्पक्ष र प्रभावकारी अनुसन्धानमा थप प्रश्न सिर्जना गरेको देखिएको। अन्तर्देशीय सञ्जालबाट भएको सङ्गठित अपराध जस्तो गम्भीर प्रकृतिको अपराध अनुसन्धानमा अवलम्बन गर्नुपर्ने प्रमाण सङ्कलन, परीक्षण र मूल्याङ्कनको समुचित विधि अवलम्बन गरेको देखिएन। सो कारणबाट अभियोजन नै कमजोर भएको। तर यति ठूलो आरोप लगाएर आयोगले कारबाही सिफारिस गर्दा अनुसन्धानमा सहभागी 42 मध्ये किन 4 जना मात्रै कारबाही सिफारिसमा परे, जसले जाँचबुझ आयोगका आधारमाथि नै प्रश्न उठाएको छ र उसको छानबिन पनि त्रुटिपूर्ण छ भन्ने देखाउँछ।
त तपाईँमाथि आरोप लागिसकेपछि त्यो आरोपको पुष्टि हुने आधारहरू पनि त बाहिर ल्याउनु पर्ला नि त। आरोप मात्रै लगाइदिने। हेर्नुहोस् है, अब त्यो प्रतिवेदन दिएको पनि मलाई लाग्छ 2-2.5 महिना नागिसक्यो होला, हो? खोइ त तपाईँ कसलाई कारवाहीको दायरामा उहाँहरूले ल्याउनु भएको छ, त्यो क्लियर हुनुपर्छ। प्रहरी सङ्गठनमा आबद्ध सदस्यहरूमाथि चाहिँ नि आरोप चाहिँ नि लागिसकेपछि त्यसको निदान पनि त हुनु पर्ला नि त।
आयोगले प्रहरीमाथि कारवाही गर्दा उठेका प्रश्नहरू। पहिलो प्रश्न, जाँचबुझ आयोगको क्षेत्राधिकार कति हो? तत्कालीन सीआईबी प्रमुख एआइजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा र डीएसपी द्वय दुर्गा दाहाल र रुगम कुँवर सुन तस्करी अनुसन्धानमा चुकेका हुन्, दबाब वा प्रभावमा परेर तस्करलाई उन्मुक्ति दिएका हुन् भने सुन तस्करीमै मुद्दा नचलाएर किन विभागीय कारवाहीको मात्रै सिफारिस गरेको? 42 जनाको टिमले गरेको सुन अनुसन्धानमा 4 जनामाथि मात्रै विभागीय कारवाही गर्नु पूर्वाग्रह होइन? प्रतिवादी बनाइएका 32 जना पूर्वपक्षका लागि कारागार चलान हुँदा अनुसन्धानमा चुकेको भनिएको सीआईबीले जुटाएको आधार प्रमाण कसरी अब्बल भए र उनीहरू थुनामा गए? आयोगकै भनाइलाई आधार मान्ने हो भने फितलो अनुसन्धान गरेको सीआईबीकै कमसल प्रमाणले सबै प्रतिवादीले उन्मुक्ति पाउनुपर्ने होला नि। आयोगले सुन प्रकरणको अनुसन्धानमा नजोडिएका डीएसपी रुगम कुमारलाई प्रतिवादी जीवन चलाउनेलाई भगाउन भूमिका खेलेको भन्दै फोन र म्यासेजलाई आधार मानेर कारवाही सिफारिस गरेको छ। आयोगले 57 पटक कुराकानी भएको विषयलाई 2410 पटक बनाएर आफूमाथि नियोजित रूपमा कसैको पोलझोसमा प्रतिशोध साधेको दावी गर्दै उनले गृहमन्त्रीलाई निवेदन समेत दिएका छन्।
यो कारबाही विरुद्ध डीएसपी रुगम कंवरले गृहमन्त्री रवि लामिछानेलाई गुहारेका छन्। सुरक्षाको बागडोर सम्हालेका गृहमन्त्री प्रहरी सङ्गठनको अभिभावक हुन्, तर आफ्नै सत्ता टिकाउने रापतापमा रहेका गृहमन्त्रीले प्रहरीको विषयमा थोरै पनि तातो लगाएका छैनन्, बरु प्रतिवेदन लुकाएर उल्टे विषयलाई गिजोलिरहेका छन्। किनकि छानबिन समितिले उठाएका विषय सरकारले प्रस्ट्याउनुपर्छ, प्रशासनिक कमजोरी भए औँल्याउनुपर्छ। कतिपय कुरा प्रहरीले मात्रै बुझ्न सक्छ, गृह प्रशासनले नबुझ्न पनि सक्छ, तर गृहका सहसचिवको नेतृत्वमा अर्को समिति बनाएर उस्तै गोलमालवाला काम गरिएको छ। किनकि प्रतिवेदन सार्वजनिक नहुनु र कारबाही स्वरूप हेड क्वार्टर तानिएपछि राम्रो गर्दा गर्दै कसैले रातो मसी चोपिदिएकै भरमा सुन तस्कर करार हुँदै गरेका प्रहरी पानी बिनाको माछा जस्तै छटपटाएका छन्। के यो सीआईबीलाई तर्साएर तस्करदेखि नेता र योजनाकार हुँदै मतियारसम्मलाई बल पुर्याउने काम त हुँदै छैन, किनकि आरोप लगाएर मात्रै भएन, त्यसलाई पुष्टि पनि गर्नुपर्छ होला। यसै पनि आयोगले आफ्नो कार्यादेश बिर्सिएर मापदण्ड बाहिर गई प्रतिशोध राखेर प्रहरी अधिकारीमाथि कारवाही गरेको या त सिफारिस गरेको आरोप खेपिरहेको छ। मूलत कानुनका जानकारहरूका अनुसार अभियोजनकर्ता र अनुसन्धानकर्तालाई यसले नछुने तर्क गर्छन्। अर्थात् अभियोजनकर्ताका रूपमा सरकारी वकिल र अनुसन्धानकर्ताका रूपमा यहाँ प्रहरी छन्। तर आयोगले आफ्नो क्षेत्राधिकारभित्र नरहेको विषयमा समेत एक कदम अगाडि बढेर चार्ज लगाएको देखिन्छ। बाँकी कुरा प्रतिवेदन सार्वजनिक भएपछि खुल्ने हो, जो भएको छैन। के गृहमन्त्री रवि लामिछानेमाथि पनि निकै ठुलो दबाव हुन सक्छ कि सुनमा कोही यति शक्तिशाली पात्र छ जो महराभन्दा बढी शक्तिमा छ, जसलाई जोगाउनकै लागि प्रतिवेदन लुकाइएको होला? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अहिले प्रहरीलाई डामेर सुनमा धेरैलाई चोख्याएको सरकारले सुनको मालिक को हो भन्ने समेत पत्ता लगाएको छैन। न नयाँ आएको सीआईबी नेतृत्वले बाँकी प्रगति बाहिर ल्याएको छ, बरु प्रहरीलाई डामेर केस रफादफा पारिएको छ। कारबाही सिफारिसमा परेका अरुण पोखरेललाई गृहले सिडिओ बनाएर पूर्वी नवलपरासी पठाएको छ। तर प्रहरीमाथि अन्याय भएकै हो भने त्यसको अनुसन्धान गरी सफाई दिने काम पनि प्रहरी नेतृत्वकै हो। गृहमन्त्रीले त्यसको निर्देशन दिइसक्नुपर्ने हो, तर उनीहरू आफूमाथि अन्याय भएको भन्दै हार गुहारमा उत्रिँदा पनि सरकार मौन छ। यसले काबिल अफिसरका रूपमा अनुसन्धानमा खटिने र परिणाम दिने अधिकारीकै मनोबल गिर्ने काम भएको विज्ञहरू बताउँछन्। दर्शकवृन्द, यसमा प्रतिशोध हुन सक्छ भन्ने अर्को कारण जाँचबुझको नेतृत्व गरेका उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली राज आचार्य विगतमा माओवादी निकट रहेको चर्चा छ कि माओवादीकै राजनैतिक तह तानिने सम्भावित जोखिम देखेर उनले प्रहरीलाई डामेका हुन सक्छन्। प्रतिवेदन लेखनमा आयोगका सदस्यभन्दा बाहिर गएर राजस्व विभागका तत्कालीन अधिकृत सन्तोष पौडेलको अवैध प्रवेश भएको विषय समेत स्रोतले बताएको छ, जो अहिले गृहमन्त्री रवि लामिछानेको सचिवालयमा छन्। यद्यपि यी सबै विषयको निरूपण प्रतिवेदन सार्वजनिक भएपछि हुने हो, तर गृहमन्त्रीले कसको दबावमा प्रतिवेदन सार्वजनिक गर्न चाहेका छैनन्, यो नै गम्भीर विषय छ। के तथ्यलाई हेर्दा जाँचबुझ आयोगको प्रतिवेदनमा प्रतिशोध देखिन्छ? बाँकी हेरौँ रिपोर्टमा।
डीएसपी रुगम कुँवर तिनै व्यक्ति हुन् जसले कुनै बेला आत्महत्या दुरुसानको मुद्दामा रवि लामिछानेलाई न्युज 24 टेलिभिजनको कार्यालयबाट पक्राउ गरी चितवन पुर्याएका थिए। अहिले उनै डीएसपी न्यायका लागि गृहमन्त्रीसँग भिख मागिरहेका छन्, किनकि उनलाई सुन जाँचबुझ आयोगले गम्भीर आरोप लगाउँदै पटक पटक सम्पर्क गरी प्रतिवादी भगाउन भूमिका खेलेको आक्षेप लगाएको छ। तर उनले गृहमन्त्रीलाई चैत्र 18मा बुझाएको निवेदनमा आफूमाथिका आरोप पुष्टि भए जुनसुकै कारवाही भोग्न तयार रहेको बताएका छन्। बरु पत्रकार गगन अर्याल र जाँचबुझ आयोगका अध्यक्ष डिलीराज आचार्यले फेक म्यासेज खडा गरी फसाएको दावी गरेका छन्। तर आयोगको प्रतिवेदनमा डीएसपी रुगमले पत्रकार गगन अर्याललाई म्यासेज पठाएर जीवन चलाउनेका बारेमा आफूलाई पहिल्यैदेखि थाहा थियो भन्ने उल्लेख छ। जुन म्यासेजमा उल्लेख छ, मेरो त जिल्लावासी भाइ पाहुना पनि हो, गोल्ड केसमा छ भन्ने पनि डे वानदेखि थाहा थियो। जीवनको क्लोज भनेको म र दुर्गा नै हो, अरू केही छैन। सीआईबीमै बयान लिएर छाडिदिएका थिए, त्यो आफै भागेको हो, बोलाएर कसरी छोडे होलान्। तर आफूलाई फसाउन गगनले फेक कृत्रिम म्यासेज बनाएर रुगमले मलाई पठाएको भन्दै जाँचबुझ आयोगका अध्यक्ष डिल्लीराज आचार्यको मोबाइलमा पठाएको र त्यही प्रतिवेदन छापेको दावी गरेका छन्। आफूमाथि अन्याय भएको र आफ्नो अभिभावक भएकाले छानबिन गरी सत्य तथ्य बाहिर ल्याइदिन माग गर्दै रुगम गृहमन्त्री नै गुहार्न पुगे पनि अन्य प्रहरी अधिकारीले आफूमाथिका आरोपको पुष्टि हुनुपर्ने भन्दै प्रहरी नेतृत्व र गृहमन्त्रीकै निर्णय पर्खिरहेका छन्। नत्र अदालत पुग्नेसम्मको तयारी उनीहरूको छ, किनकि आफूमाथि जाँचबुझ आयोगले प्रतिशोध साधेको दावी उनीहरूको देखिन्छ।
प्रहरी सङ्गठनमा आबद्ध सदस्यहरूमाथि चाहिँ नि आरोप चाहिँ नि लागिसकेपछि त्यसको निदान पनि त हुनु पर्ला नि त। तपाईँमाथि आरोप लागिसकेपछि त्यो आरोपको पुष्टि हुने आधारहरू पनि त बाहिर ल्याउनु पर्ला नि त। आरोप मात्रै लगाइदिने।
आफैले गरेको अनुसन्धानलाई आधार बनाएर 32 प्रतिवादीलाई थुनामा पुर्याउने, तर त्यही अनुसन्धानमा त्रुटि रहेको भन्दै आफैमाथि कारवाही गर्ने आयोगको तरिकामाथि नै मूलत उनीहरूले प्रश्न उठाएका छन्। के साँच्चीकै आयोगले प्रतिशोध साधेको हुन सक्छ? केही प्रश्न पक्कै छन् कि पर्दा पछाडि ठुला तस्कर र राजनीतिक तहलाई बचाउन प्रहरीमाथि डन्डा चलाइएको हो? किनकि जहाज पल्टिँदा पाइलटको दोष र गाडी पल्टिँदा ड्राइभरको मात्रै दोष देखाएर असली कारणलाई लुकाउने देशमा खराब स्वार्थका अघि प्रहरीलाई बदनाम गरी असली खेलाडीलाई उन्मुक्ति दिनु ठुलो कुरो होइन। त्यसमध्ये जाँचबुझ आयोगले देखाएका आधारमै पनि केही कमजोरी पक्कै छन्। 1, 42 मध्ये 4 जना मात्रै कारबाहीमा परेको विषयलाई प्रतिशोध मान्न सकिने आधार छन्, किनकि 42 जनाको टोली बनाएर सिआइबीले अनुसन्धान गरेको थियो। त्यसमध्ये 4 जनालाई छानेर कारबाही गरिएको छ। जाँचबुझ आयोगले आधार दिएको छ, तर कारबाही गर्नुको तथ्य प्रमाण प्रतिवेदनमा के उल्लेख गरेको छ खुलेको छैन।
अभिभावकबाटै तपाईँ चाहिँ नि भिक्टिमाइज भइसकेपछि जाने कता त, जाने कता त? अहिलेको गृहमन्त्रीज्यूले जति पनि प्रहरी अधिकृतमाथि चाहिँ नि आरोप लागेको छ हैन, त्यो आरोप लागेको कुनै आधारहरू पनि छैन, फ्याक्टहरू पनि छैन, प्रमाणहरू पनि छैन, पुष्टि हुने कुनै पनि चिजहरू छैन भने प्रहरीलाई चाहिँ नि अन्याय गर्न हुँदैन।
2, सिआइबीले अनुसन्धान गरी मुद्दा दायर गरे पनि यसको 75% अनुसन्धान अझै बाँकी रहेको बताइरहेको थियो। त्यसको मतलब तस्कर गिरोहलाई लगभग सकाएर राजनीतिक संयन्त्र हात हाल्ने तत्कालीन नेतृत्वको नीति देखिन्छ। यदि त्यसो हो भने उनीहरूलाई राजनीतिक दबावमै कारबाही गरिएको पनि हुन सक्छ, किनकि कृष्णबहादुर महरा जाँचबुझ आयोगको प्रतिवेदनपछि पक्राउ परे पनि आधार पहिल्यैबाट बन्दै थियो, तर यथेष्ट प्रमाण सिआइबीले भेटाएको थिएन। फलत आयोगले सिफारिस गरेपछि उनी पक्राउ परे, तर 4 दिनमै छुटे। 3, अमला भगाउँदा नै राजनीतिक घुस्यो। अमला फरार हुनुका पछाडि राजनीतिक दबावमै राजस्व अघि बढेको विषयलाई आधार मानिएको छ। अमला पक्राउ परेको भए विषय वर्षमान पुन र नन्दबहादुर पुनलाई पक्राउ गर्ने तहसम्मै सिआइबी पुग्न सक्थ्यो, किनकि अमलाको सबैभन्दा निकट सम्बन्ध उनीहरूसँगै छ। तर अमलालाई फरार बनाएर उनीहरूलाई समेत जोगाएको आरोप छ। यस्तो अवस्थामा सिआइबीकै नेतृत्वमाथि प्रहार गरिएको हुन पनि सक्छ। 4, प्रतिशोधमा सिआइबीको नेतृत्व फेरिएको हो कि? सिआइबीले त्यति बेला धमाधम फाइल खोलेर एकपछि अर्को कारबाहीको डन्डा चलाइरहेको थियो। बालुवाटारमा मिनबहादुर गुरुङ जस्ता ठुला व्यापारी, बाँसबारीमा अरुण चौधरी जस्ता शक्तिशाली व्यवसायी, देशकै सबैभन्दा ठुलो सहकारी घोटालामा शिवशिखर सहकारीका सञ्चालक पक्राउ, रामबहादुर बमजन जस्ता धर्मगुरु र कर्जा अपचलनमा ठुला बैंकरहरूलाई समेत पक्राउ गरी सबै क्षेत्रमा तरङ्ग ल्याउने काम गरेको थियो। के उनीहरू जस्तालाई बचाउन ठुलै दबावमा सिआइबीमाथि प्रहार गर्न जाँचबुझ आयोग गतिलो माध्यम बनेको होला? 5, प्रहरी नेतृत्व फेर्ने खेल। गृहमा रवि आउने बित्तिकै प्रहरी नेतृत्व फेर्ने विषय एकाएक चर्चामा आएको थियो। त्यसको खेल सिआइबीमाथि नै प्रहार गरी सफल पार्न खोजिएको पनि हुन सक्छ, किनकि सिआइबी नेतृत्वले हरेक काण्डको फाइल खोल्दा वा कसैलाई पक्राउ गर्दा पहिला प्रहरी नेतृत्वलाई जानकारी गराउँछ। विषय धेरै गम्भीर भए गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म पनि पुग्छ। यसै कारण सिआइबी प्रमुखलाई ढाल्दा त्यसको असर प्रहरी प्रमुखसम्म पुग्ने र उनी पनि कारबाहीमा परे नयाँ आइजिपी बनाउन पाइने सत्ताको लोभ पलाएको पनि हुन सक्छ। त्यसका लागि कुनै अमुक अधिकारीलाई नयाँ आइजिपीको लिस्टमा राखिएको विषय समेत आइरहेको छ। नत्र काम गर्ने सिआइबी प्रमुख कारबाहीमा पर्दा जाँचबुझ आयोगले प्रहरी प्रमुख हुँदै गृहमन्त्री र प्रधानमन्त्रीसम्मलाई प्रश्न उठाउन सक्नु पर्थ्यो।
यी सबै विषयको चिरफार हामीले हामीलाई स्रोतले उपलब्ध गराएको सूचना र उपलब्ध डकुमेन्टका आधारमा तयार पारेका हौँ, जुन हामीसँग सुरक्षित छन्। अनुसन्धान चलिरहेको र अदालतमा विचाराधीन मुद्दा समेत भएकाले कतिपय कुरा सार्वजनिक गर्न मिलेको छैन, कतिपय स्रोतकै चाहना अनुसार सार्वजनिक भएका छैनन्। तर सबै कुरालाई बुझ्दा प्रहरीमाथि कतै न कतै अन्याय भएको देखिन्छ। यदि उनीहरू दोषी नै हुन् भने तथ्य प्रमाणित गरेर जेल पनि कोच्न तयार हुनुपर्छ, तर त्यो प्रमाण स्वयं अनुसन्धानको नेतृत्व गरेका प्रहरीले समेत पाएका छैनन्। जीवनकालभर राष्ट्रका लागि बाँचेका प्रहरी अधिकारीहरू नै जागिरबाट अवकाश पाउने बेला यो खाले दागमा फस्नु पक्कै पनि सह्य होइन। त्यसमध्ये डिएसपीहरूको कार्यकाल अझै 8-9 वर्ष बाँकी नै छ। उनीहरूमाथिको कारबाहीले सरुवा बढुवामा पक्कै असर गर्नेछ। एआइजी किरण बज्राचार्यको कार्यकाल झन्डै 9 महिना मात्रै बाँकी छ। उनी आफूमाथिको आरोपबाट मुक्त नभए दागी अफिसरका रूपमा बिदा हुनेछिन्, जसलाई हिजोसम्म एक काबिल अफिसरका रूपमा चिनिएको थियो, जसलाई ठुला ठुला माफियालाई तह लगाउने ताकत भएको दबङ सिआइबी नेतृत्वका रूपमा हेरिएको थियो। उनी सिआइबीको नेतृत्वमा पुग्दा भएका कामलाई आज पनि आमजनले सम्झिरहेका छन्। तथापि भूमिकामा चुकेकै हुन् भने कारबाही हुनैपर्छ, नत्र अरूका लागि न्याय दिँदै हिँडेको प्रहरीलाई अन्याय गर्नु भनेको प्रहरी सङ्गठनमाथिको प्रहार मात्रै होइन। अहिले केही काबिल अफिसरहरू सिआइबी जस्तो अनुसन्धान गर्ने निकायमा जानै डराउन थालेको विषय समेत सतहमा छ। यसले प्रहरीको मनोबल गिराउने काम समेत गर्नेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।